जसले दिनुभयो, जो जसले मलाई चुनावमा भोट हालेर सघाउनु भयो, जसले भोट नहालेर बाहिरबाट भोट हाल्दे भन्नुभयो र कसैले सामाजिक सञ्जालमा भिडियो बनाएर प्रचार गरिदिनु भयो र जो जसले मलाई भोट हाल्नु भएन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र जुम्ली र जुम्ली जनताको अब हामीले शान्त जुम्लाको भर्खर भर्खर काम सुरु भइराखेको छ। आज संसार हेरेर बसेको छ जुम्लाले के निर्णय गर्छ भनेर। सबैले दुःख गर्नुभयो। कति युवा साथीहरूले चिन्जान थिएन, कोही केही थिएन, गाउँ गाउँमा गएर सबै दाजुभाइ तथा दिदीबहिनीहरूले, सबै दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले साथ र सहयोग जो दिनुभयो यसका लागि म आभारी छु। तपाईहरूको यो आमसभा र्याली स्याली, आमसभा तथा र्याली स्यालीहरू म केही गर्ने पक्षमा छैन। म तपाईँको घर घर आउँछु, तपाईँको ओटालो ओटालो आउँछु, तपाईँको थला थला आउँछु। त्यति ठुलो आमसभा गर्नु पर्दैन। मैले त हरेक चिया पसलमा आउँछु। पहिला पहिला नेता कस्तो फोन उठाउँदैन भन्थे, ज्ञानेन्द्र शाही कहाँ छ भनेपछि तपाईँको घरको आँगनमा छ, तपाईँ प्रत्येकले भेट्न सक्नुहुन्छ। म घर घरमा आउँछु तपाईँहरूको है, अरू केही छैन। धेरै काम गर्न बाँकी छ, भर्खर यो सुरुवात भएको छ। मैले जित्छु कि हार्छु केही पनि थाहा थिएन, म आएको थिएँ। कोही काङ्ग्रेसमा बसेर, एमालेमा बसेर, विभिन्न माओवादी साओवादी सबै विभिन्न पार्टीमा बसेर पनि एक भोट हलोमा हालेर तपाईँले विजय गराउनु भयो, यसका लागि धेरै धेरै ऋणी छु। तर युवा साथी हो, अब संसद मात्र जितेर हुँदैन, यहाँको पालिका पनि युवाहरूले जित्नुपर्छ। अब आयो, हरेक वडामा एउटा युवा हुनेछ, हरेक पालिकामा युवा हुनेछ। जसले भ्रष्टाचार गर्यो त्यसलाई च्याप्प समाएर जेल हालिनेछ। यो कुरा याद गर्नुपर्छ। पार्टीको टिकटका लागि, काठमाडौँका नेतालाई रिझाउनका लागि 1.5 महिना काठमाडौँमा गएर आडे पड्ने दिन गयो। अब जुम्लाले अन्तका मान्छेलाई टिकट दिन्छ, यो कुरा याद गर्नु। त्यो भावनाले सबै साथी हो, युवा साथीहरू जो जहाँ छौ तपाईँहरूको घर घरमा आउँछु। यदि अहिले सुशीला कार्कीको सरकारले अबको एक हप्ताभित्र सरकार छोड्ने र नयाँ सरकार बनाउने प्रक्रिया अवलम्बन गर्यो भने मात्रै म चाँडा जान्छु, होइन भने म तपाईँको घर घरमा आउँछु, तपाईँको टोल टोलमा आउँछु अनि सबै साथीहरू मिलेर जुम्ला बनाउँछु। हामीलाई पार्टीभन्दा माथि उठेर, दलभन्दा माथि उठेर, जातभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर हाम्रो एउटा मात्रै जात छ, त्यो हो नेपाली, एउटा मात्रै देश छ, त्यो हो नेपाल। त्यसका लागि हामी तयार गर्नुपर्छ। ल अब मैले धेरै गरिनँ, राति पनि भयो।